प्रचण्डले आफूलाई नै भस्म पार्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। चुनावमा एमाले हार्न नहुनेमा जोड। आज निलम्बित प्रधान न्यायाधीशलाई पूरक प्रश्न सोधिने। करको दायरा बढाउनका लागि सहजीकरण गर्न तयार रहेको काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलको भनाई। प्रचण्ड पार्टी कब्जा गर्नका लागि एमालेसँग मिलेको नेकपा एमालेका केन्द्रीय सदस्य देवी ग्यावालीको आरोप। प्रचण्ड रहेसम्म देशले सुख पाउँदैन भन्ने मान्छे पनि रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व राजासँग मन कुँडिएको छ भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रतिक्रिया। चुनाव अघि लाल पूर्जा नबाँड्न भूमि आयोगलाई निर्वाचन आयोगको निर्देशन। माओवादी चितवन सह इन्चार्ज परियार एमाले प्रवेश। जय नेपाल हलको कम्पाउन्ड भित्रै हराएको भनिएको टुकुचा खोला भेटियो। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीको प्रदर्शन। विप्लवका नेता कार्यकर्तामाथिको मुद्दा खारेज गर्ने सरकारको निर्णय नेकपाद्वारा स्वागत। पुलमा स्कुटर छाडेर नारायणी नदीमा हाम फालेका युवक बेपत्ता। छाङ्ग्रू पुग्यो नेपाल टेलिकमको 4G। Dengue संक्रमितलाई परामर्श दिन काठमाडौँ महानगरको 24 घण्टे हटलाइन। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना संक्रमण। एक महिनामा 92 अर्ब रुपियाँ रेमिटान्स भित्रियो। विदेश जानेको संख्या बढ्यो। लगातार 2 दिनसम्म बढेको सेयर बजार बिहिबार 57 अङ्कले घटेर राताम्मे। ताइवानको प्रतिरक्षालाई समर्थन गर्ने अमेरिकी सिटिएनको विधेयकप्रति चीनको चासो। भारत पाकिस्तान T20 विश्वकप खेलको टिकट केही मिनटमै बिक्री र नेपाल T20 लिगको मिति सर्यो। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 31 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 16 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू आज दिनभर कहाँ के हुँदैछ तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रचण्डले आफूलाई नै भस्म पार्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाउनु भएको आरोपको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेकपामा हुँदा आफूलाई नै भस्म पार्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई आफूले पार्टी एकता गर्न बलियो साथ र समर्थन दिए पनि आफूलाई छुरी रोपेको आरोप उहाँले लगाउनुभयो। उहाँले पार्टी एकता गरी वामपन्थी बलियो बनाउन आफ्नै छेउमा अध्यक्ष बनाएर राख्दा पनि साधारण सदस्यबाट नै हटाएको बताउनुभयो। उहाँले माओवादी अध्यक्ष दाहाललाई विषालु दाँतको संज्ञा दिनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पहिले नेकपा एमालेसँग मिलिसकेको भन्दै अहिले मात्रै पार्टी छोडेर गएको बताउनुभयो। उहाँले आन्दोलन धोकाबाट कहिले सफल नहुने उल्लेख गर्नुभयो। उहाँले गठबन्धन शब्दबाट अहिले आम नागरिकहरू आजित भएको बताउनुभयो। उहाँले गठबन्धनलाई देश बिगार्ने, लोकतन्त्र सिद्धाउने, भ्रष्टाचार गर्ने र भ्रष्टाचारलाई प्रश्रय दिने नातावादी, आफन्तवादी, परिवारवादी र आफ्ना स्वार्थमा कुदेको गठबन्धनको संज्ञा दिनुभयो। उहाँले अहिलेको गठबन्धनको हैसियत एमालेसँग सिधा हेर्न सक्ने नरहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा 50 लाख मत ल्याउने गरी तयारी थाल्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा एमाले हार्न नहुने जिकिर गर्नुभएको छ। ललितपुरको च्यासलमा रहेको पार्टी मुख्यालयमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले देशको विकास र समृद्धिका लागि चुनावमा एमाले हार्नै नहुने बताउनु भएको हो। यो चुनाव पहिलेको जस्तो सामान्य चुनाव होइन, यसको विशेष अर्थ र महत्त्व छ। लोकतन्त्र, राजनीतिक स्थिरता र विकासका लागि पनि यसपटक एमाले हार्न मिल्दैन, अध्यक्ष ओलीले भन्नुभयो। देशको विकास गर्नका लागि एमाले बाहेक अर्को कुनै राजनीतिक शक्ति नभएको उहाँको जिकिर थियो। आउँदो मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा नेता तथा कार्यकर्तालाई मत वृद्धि र मत रक्षा गर्न समेत आग्रह गर्दै अध्यक्ष ओलीले एमालेमा प्रवेशको लहर चलेकाले पालिकामा 38 लाख मत प्राप्त गरिएकोमा अबको चुनावमा 50 लाख मत पुर्याउनु पर्नेमा जोड दिनुभयो।
महाभियोग सिफारिस समितिले वरिष्ठ अधिवक्ताहरूसँग बयान लिएको छ। बिहिबार समितिले वरिष्ठ अधिवक्ताहरू चण्डेश्वर श्रेष्ठ, शम्भु थापा, ओम प्रकाश अर्याल, पूर्णमान शाक्य लगायतसँग बयान लिएको हो। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नाम लिएका वरिष्ठ अधिवक्तासँग बिहिबार बयान लिएको हो। बैठकमा आएर अधिवक्ताहरू प्रधान न्यायाधीश जबराले लगाएका आरोपको बयान दिनुभएको समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँले आज बस्ने बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि पूरक प्रश्न समेतका लागि बोलाउने निर्णय भएको पनि बताउनुभयो। उहाँले अहिले समितिले प्रतिवेदन लेख्ने काम गरिरहेको र प्रतिवेदनको बारेमा आजको बैठकले निर्णय गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरले करको दायरा बढाउनका लागि खेल्नुपर्ने भूमिकामा सहजीकरण गर्न तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा ग्रिल तथा स्टिल व्यवसायी संघले बागमती अधिकार सम्पन्न सभ्यता एकीकृत समितिलाई सरसफाई औजार तथा बिरुवा सुरक्षा जाली हस्तान्तरण कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले व्यवसायीहरूलाई व्यवसायी दर्तामा सहजीकरण गर्ने र करको दायरा बढाउने काममा सहजीकरण गर्ने बताउनु भएको हो। उहाँले अहिले काठमाडौँ महानगरभित्र व्यवसाय दर्ता नगरी सञ्चालनमा आएको गुनासो आइरहेको भन्दै करको दायराको विषयमा उपप्रमुखको अधिकार पनि भएकाले विशेष ध्यान दिने प्रतिबद्धता जनाउनुभयो। उपप्रमुख डंगोलले महानगरमा व्यवसाय दर्ता गर्दा तथा करको विषयमा विभिन्न असहजता रहेको विषयमा व्यवसायी र महानगर बसेर छलफल गर्ने बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य देवी ग्यावालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति इङ्गित गर्दै पार्टी कब्जा गर्ने दुराशायका साथ एमालेसँग पार्टी एकता गरेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी कार्यालय चासलमा भएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले नेकपा एमालेसँग पार्टी एकता गर्दा अध्यक्ष केपी शर्मा ओली बिरामी भएको र त्यसपछिको स्थितिमा पार्टी आफूले कब्जा गर्ने दुर्सायका साथ पार्टी एकीकरण गरेको आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले पवित्र उद्देश्यका साथ पार्टी एकता गरे पनि नेकपा माओवादीले ओली बिरामी भएपछिको अवस्थामा पार्टी कब्जा गर्ने मनासायले एकता गरेर कम्युनिस्ट पार्टीलाई विभाजित गरेको बताउनुभयो। उहाँले एमालेका कार्यकर्ताहरू पार्टीले दिएको निर्देशन अनुसार काम गर्न तयार रहेको बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनमा कम्युनिस्ट पार्टीको एकताका लागि मतपत्र च्यातेर हडपेर हराएको कुरा बिर्सिएर लागे पनि आफ्नो त्याग र तपस्यालाई बिर्सिएको गुनासो गर्नुभयो। उहाँले चिर प्रतिपक्ष नेपाली काङ्ग्रेससँग साँठगाँठ गरी कम्युनिस्ट पार्टीलाई धराशायी बनाउन प्रचण्ड पछि लागेको भन्दै नेकपा माओवादी केन्द्रलाई पुष्पकमल एन्ड कम्पनीको संज्ञा उहाँले दिनुभयो। उहाँले चितवन जस्तो पवित्र भूमिमा अबका दिनमा छलछाम गर्न नदिने संकल्प समेत गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही व्यक्तिहरूले आफूलाई अस्थिरताको कारक भन्ने गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आफू रहेसम्म अस्थिरताको कारक हो भन्ने मानिसको कमी नरहेको र प्रचण्ड रहेसम्म देशले सुख नपाउने भन्ने कुरा पनि केही मानिसहरूले गर्ने गरेको सुनाउनुभयो। उहाँले भन्नुभयो, प्रचण्ड भनेपछि सब अस्थिरताको कारक यही हो, यो रहेसम्म देशले सुख पाउने भएन भन्ने पनि मान्छे छन्। माओवादी रहँदासम्म बुर्जुवा, दलाल, नोकरशाह र भ्रष्टहरूलाई चैनमा बस्न दिइँदैन, यो कुरा पक्का हो। अध्यक्ष प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनुभयो। तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको उहाँको आरोप थियो। उहाँले भ्रष्टाचार बढ्नुमा कुनै एक व्यक्तिको मात्रै दोष हो वा अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचारीलाई कारवाही गरी भ्रष्टाचार गर्नेलाई ठाउँ नदिने शासन प्रणालीको विकास हुनु जरुरी रहेको उहाँको भनाइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजाको विषयमा अब कुनै टीका टिप्पणी नगर्ने बताउनु भएको छ। उहाँले पूर्व राजा र राज संस्थाका कारण आफ्नो मन कुँडिएको बताउनु भएको हो। पार्टीको कार्यक्रममा सहभागी हुन बिहिबार राजविराज पुग्नुभएका अध्यक्ष थापाले पत्रकारहरूसँग कुराकानी गर्दै लामो समयसम्म राजा र राज संस्थाप्रति आस्था र विश्वास राखेर काम गरे पनि अहिले मन कुँडिएको बताउनु भएको हो। पछिल्लो समयमा राजा, राज संस्था र राजाको सचिवालयको व्यवहारबाट मेरो मन कुँडिएको छ, भाँचिएको छ उहाँले भन्नुभयो। तथापि त्यो संस्थाप्रतिको मेरो आस्था र विश्वास कायम छ। त्यो संस्था र राजाप्रतिको मायाको कारण अब सबै आरोप प्रत्यारोपबाट मुक्त भएर रहन चाहन्छु। अध्यक्ष थापाले अब राज संस्था आफ्नो पार्टीको एजेन्डा समेत नरहेको जानकारी दिनुभयो। प्रमुख राजनीतिक दलका नेताहरूमा चुनाव लड्न, सत्तामा पुग्न, सत्तामा पुगेपछि टिक्नका निमित्त बाहिरिया शक्तिहरूको आशीर्वाद र सहयोग हासिल गर्ने आत्मसमर्पणवादी मानसिकता हाबी भएको उहाँले बताउनुभयो। यो कारणले पनि देशमा बाह्य शक्तिको चलखेल बढेको थापाले उद्घोष गर्नुभयो। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई लालपूर्जा वितरणको काम रोक्न निर्देशन दिएको छ। बिहिबार आयोगले पत्र लेखेर जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नापजाँच गर्ने र जग्गाको नक्सा तथा लालपूर्जा वितरणको काम रोक्न निर्देशन दिएको हो। आयोगले काम रोकेर त्यसबारेको जानकारी 2 दिनभित्र निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो।
निर्वाचन आयोगले निर्वाचनमा स्वच्छता र निष्पक्षता कायम राख्न मङ्सिर 4 को चुनाव अघि लाल पूर्जा नबाँड्न निर्देशन दिएको हो। निर्वाचन आयोगले सरकारी खर्चमा वैदेशिक भ्रमण नगर्न पनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई निर्देशन दिएको छ। आयोजक र प्रायोजकले खर्च बेहोर्ने गरी स्वीकृति भएको वैदेशिक भ्रमण बाहेक नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको कोषबाट खर्च हुने गरी वैदेशिक भ्रमण गर्न नपाइने आयोगको भनाइरहेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य एम बहादुर परियार इन्द्रजित नेकपा एमाले प्रवेश गरेका छन्। माओवादी केन्द्र चितवन जिल्ला सह इन्चार्ज समेत रहेका परियार एमाले केन्द्रीय पार्टी कार्यालय ललितपुरमा बिहिबार भएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको हातबाट टीका लगाएर एमाले प्रवेश गरेका हुन्। भरतपुर महानगरपालिका वडा नम्बर 13 घर भएका परियार एमाले र माओवादी मिलेर बनेको नेकपा कालमा चितवन जिल्लाको अध्यक्ष भएर काम गरेका हुन्। 2064 सालको संविधान सभा निर्वाचन चितवन 1बाट उम्मेद्वार बनेर परियार एमाले नेता लालमणि चौधरीसँग पराजित भएका थिए। झन्डै 12 वर्षभन्दा बढी जिल्ला अध्यक्ष भएर काम गरिसकेका परियारलाई माओवादी केन्द्रले चितवन निर्वाचन क्षेत्र नम्बर 3 खबाट प्रदेश संसदका लागि सिफारिस गरेको छ। जय नेपाल हलको कम्पाउन्डमा 15 फिट खन्ने बित्तिकै टुकुचा खोला भेटिएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाले जय नेपाल हलको कम्पाउन्ड भत्काउने क्रममा टुकुचा खोला 15 फिट खन्दै गर्दा टुकुचा खोला फेला पारेको हो। महानगरपालिकाले नक्सा अनुसार गरेको मार्किङका आधारमा उत्खनन गर्दा जय नेपाल हलको कम्पाउन्डमा टुकुचा खोला भेटिएको जनाएको छ। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब रहेको थियो। विगत लामो समयदेखि स्थानीयहरूले खोला अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै उत्खननको माग गर्दै आइरहेका थिए। टुकुचा खोला पत्ता लगाउन महानगरले डोजर लगाएर विभिन्न स्थानमा खनेको थियो। गत साउन 12 गते काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएका संरचना हटाउन भन्दै सार्वजनिक सूचना जारी गरेको थियो। महानगरले उक्त सूचना जारी गरेको लामो समयसम्म पनि कसैले नहटाएपछि महानगर आफै टुकुचा खोलाको खोजीमा जुटेको थियो। महानगरले टुकुचा खोलाको नक्सा सङ्कलन गर्दै मार्किङ सुरु गर्दा काठमाडौँको जमलमै रहेको जय नेपाल सिनेमा हलले नै मिचेको देखिएपछि बिहिबार डोजर लिएर पुगेको थियो। नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार फुटपाथ व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ र विरोध गर्दै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएका हुन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मेयर शाह आफ्नो अभियानमा भएको र फुटपाथ व्यवसायीहरूको मागलाई जस्ताको त्यस्तै मेयर शाहलाई बुझाउने बताउनुभयो। अधिकारीले व्यवसायीहरूको जवाफ आफूले दिन नसक्ने धारणा व्यक्त गर्नुभयो। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामाथि लगाएका मुद्दा खारेज गर्ने निर्णय गरेको छ। यही भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले विप्लवका नेता कार्यकर्तामाथिको मुद्दा खारेज गर्ने र बन्दी नेता कार्यकर्ता रिहा गर्ने निर्णय गरेको हो। यसैबीच सरकारको यो निर्णयको नेकपाले स्वागत गरेको छ। पार्टीका प्रवक्ता प्रकाण्डले विज्ञप्ति निकालेर सरकारको निर्णयलाई पार्टीले स्वागत गरेको बताउनु भएको छ। मन्त्री परिषद बैठकबाट मुद्दा खारेजी र बन्दी नेता कार्यकर्ता रिहा गर्ने निर्णय भएपछि प्रकाण्डले धन्यवाद दिनुभएको हो। यस्तै यसअघिको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा सरकार अघि बढेको भन्दै विज्ञप्तिमा खुसी पनि व्यक्त गरिएको छ। चितवनको नारायणी नदीमा हामफालेका एक युवक बेपत्ता भएका छन्। बागमती प्रदेश 302002 प 9136 नम्बरको स्कुटरमा आएका युवा पुलमा स्कुटर छाडेर नारायणी नदीमा हामफालेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता विजयराज पण्डितले जानकारी दिनुभयो। हामफालेका युवाको पहिचान भएको छैन। स्कुटरसँगै निलो रङको चप्पल र सामसुङ कम्पनीको मोबाइल पनि पुलमा फेला परेको प्रहरीले जनाएको छ। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नारायणी नदीबाट हामफालेर आत्महत्याको प्रयास गर्ने क्रम बढ्दै गएको प्रहरीको भनाइ छ। नेपाल टेलिकमले दार्चुलाको विकट ठाउँ छाङरुङमा बुधबारदेखि 4G सेवा सुरु गरेको छ। त्रिदेशीय सिमाना पर्ने दार्चुलाको ब्यास गाउँपालिकामा रहेको छाङरुङमा नेपाल टेलिकमले हेलिकप्टरबाट उपकरण ढुवानी गरी जडान गरेर सेवा सञ्चालनमा ल्याएको हो। यससँगै नेपाल टेलिकमको 4G सेवा पश्चिम नेपालको अन्तिम सिमानासम्म पुगेको छ। 4G सेवाका लागि नेपाल टेलिकमले दार्चुलाको महाकाली नगरपालिकामा रहेको न्यू बालशिखरको रिपिटर स्टेसनबाट ब्यास गाउँपालिकाको ब्रह्मलेकसम्म माइक्रोबेस रेडियो लिङ्क मार्फत र त्यहाँबाट ज्याक्ती हुँदै छाङरुङसम्म आवश्यक नेटवर्क निर्माण गरेको हो। ज्याक्ती र छाङरुङका लागि आवश्यक उपकरण दार्चुलाको खलङ्गादेखि हेलिकप्टरबाट 45 किलोमिटरको एरियल डिस्टेन्समा ढुवानी गरिएको थियो। अब छाङरुङमा रहेका झन्डै 120 घरधुरी र 700 जनसङ्ख्या तथा अन्य क्षेत्रका गरी झन्डै 4000 जनसङ्ख्या यसबाट प्रभावित लाभान्वित हुनेछन्। काठमाडौँ महानगरपालिकाले डेङ्गु संक्रमितका लागि स्वास्थ्य परामर्श दिन 24 घण्टे हटलाइन सुरु गरेको छ। संक्रमित भए वा भएको शङ्का लागेमा 1180मा कल गरेर स्वास्थ्यकर्मीहरूसँग परामर्श लिन सक्ने व्यवस्था मिलाइएको महानगरका मेयर बालेन्द्र शाहले जानकारी दिनुभयो।
उहाँले आवश्यक भएमा 102 मा कल गरेर महानगरको निशुल्क एम्बुलेन्स सेवा लिन पनि सकिने जानकारी दिनुभयो। डेङ्गु जसरी समुदायमा फैलिएको छ त्यसको रोकथाम र नियन्त्रणका लागि अत्यावश्यक सचेतना र क्रियाशीलताको आवश्यकता भएको भन्दै मेयर बालेनले डेङ्गु विरुद्धमा टोल टोलमा सामुदायिक रूपमा नै सक्रिय भएर लाग्न पनि अपिल गर्नुभएको छ। पछिल्लो 24 घण्टामा 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3790 जनाको नमुना परीक्षण गर्दा 126 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 24 घण्टामा 137 जना संक्रमित निको भएका छन्। यस अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 2129 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा रेमिटान्स भित्रिने क्रम 20.3%ले बढेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनामा 92 अर्ब 21 करोड रुपियाँ रेमिटान्स भित्रिएको जनाइएको छ। अघिल्लो वर्ष यही अवधिमा रेमिटान्स 17.4%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 12.5%ले वृद्धि भई 72 करोड 40 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.8%ले घटेको थियो। केन्द्रीय बैंकका अनुसार समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति अर्थात् संस्थागत तथा व्यक्तिगत नयाँ लिनेको संख्या 222.8%ले वृद्धि भई 44,540 जना पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिनेको संख्या समीक्षा अवधिमा 75.4%ले वृद्धि भई 20,390 जना पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो संख्या 286%ले बढेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 18.4%ले वृद्धि भई 1 खर्ब 1 अर्ब 69 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो ट्रान्सफर 15.7%ले घटेको थियो। लगातार दुई दिन बढेको शेयर बजार बिहिबार भने उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 57 अङ्कले घटेर 1924.48 बिन्दुमा झरेको छ। बिहिबार सबैसम्मको शेयर घटेकोमा बिमा, माइक्रो फाइनेन्स, उत्पादन विकास बैंक, जलविद्युत, फाइनेन्स, होटल तथा पर्यटन र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक उच्च अङ्कले घटेको दिन 232वटा कम्पनीको 69,40,000 किता सेयर 2 अर्ब 12 करोड 56 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै लक्ष्मी विकास बैङ्कको 21 करोड 50 लाख रुपियाँको सेयर किनबेच भयो। बिहिबार एनआइसी एसिया फ्लोजी क्याम्प फन्डको सेयर सबभन्दा धेरै 8%ले घटेको छ। समग्रमा बजार घटे पनि सिटिजन्स म्युचुअल फन्ड 2 को सेयर 4% भन्दा धेरैले बढेको छ। ताइवानको प्रतिरक्षालाई समर्थन गर्ने अमेरिकी सिनेटको विधेयकप्रति चीनले विरोध जनाएको छ। अमेरिकी सिनेटको विदेश सम्बन्ध समितिले ताइवान टापुका लागि अमेरिकी रक्षा सहयोग बढाउन सक्ने नयाँ विधेयक पारित गरेपछि चीनको विदेश मन्त्रालयले अमेरिकाको एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धताको उल्लङ्घन गरेको र चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप लगाएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले बेजिङमा पत्रकारहरूसँग भन्नुभयो, चीनले वासिङटन समक्ष यस कानुनको बारेमा गम्भीर चासो व्यक्त गरेको छ। यद्यपि यो कानुन बन्नु अमेरिकी सदन र राष्ट्रपति जो बाइडेनको अनुमोदन आवश्यक छ। उहाँले भन्नुभयो, एक चीन सिद्धान्त चीन अमेरिकी सम्बन्धको राजनीतिक जग हो। उहाँले भन्नुभयो, यदि विधेयकमाथि छलफल भई अगाडि बढाइयो वा कानुनमा हस्ताक्षर गरियो भने यसले चीन अमेरिकाको राजनीतिक जगलाई ठूलो धक्का दिनेछ। चीन अमेरिका सम्बन्धका लागि अत्यन्त गम्भीर परिणामको कारण ताइवान स्टेटसँगको सम्बन्ध शान्ति र स्थिरतामा समस्या हुनेछ। चीनले ताइवानी भूमिलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ र आवश्यक परेको खण्डमा बल प्रयोग गरेर त्यो टापु पुनः कब्जा गर्ने सम्भावनालाई पनि अस्वीकार गरेको छैन। सन् 1949मा भएको गृहयुद्धपछि यी दुई पक्ष विभाजित भएका थिए र सन् 2016मा ताइवानी राष्ट्रपति साई इङ वेनको चुनावपछि चीनले अनौपचारिक सम्पर्क समेत तोडेको थियो। आफ्नो एक चीन नीति अन्तर्गत संयुक्त राज्य अमेरिकाले ताइपेईसँग अनौपचारिक सम्बन्ध र रक्षा सम्बन्धका लागि अनुमति दिँदै बेजिङको सरकारलाई मान्यता दिने गर्दछ। यसले ताइवानको प्रतिरक्षाका लागि रणनैतिक अस्पष्टताको अडान लिएको छ। यदि द्वीपमा आक्रमण गरियो भने उसले सैन्य रूपमा प्रतिक्रिया दिनेछ कि छैन भन्ने कुरा खुला छोड्छ। समितिले बुधबार पारित गरेको ताइवान नीति ऐन 2022ले ताइवानको सुरक्षा र आत्मनिर्णयको अधिकारलाई समर्थन गर्ने उल्लेख गरेको छ। भारत र पाकिस्तान बीच हुने T20 विश्वकप क्रिकेटको सबै टिकट बिक्री भइसकेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार आउँदो अक्टोबर 23 तारिकमा अस्ट्रेलियामा हुने यस खेलका लागि सबै टिकटका साथै अतिरिक्त कक्षको टिकट केही मिनटमै बिक्री भएको आइसिसीले जनाएको छ। आइसिसीले खेल सुरु हुनुभन्दा अघि एक आधिकारिक रिसेल प्लेटफर्म लन्च गर्ने र त्यहाँ समर्थकले टिकट एकअर्कालाई दिन सक्ने बताएको छ। आइसिसीका अनुसार अक्टोबर 16 देखि अस्ट्रेलियामा सुरु हुने T20 विश्वकपका लागि अहिलेसम्म 5 लाखभन्दा धेरै टिकट बिक्री भइसकेको छ। आइसिसीले भनेको छ, 82 देशमा क्रिकेटका प्रशंसकले विश्वका 16वटा टिमका उत्कृष्ट खेलाडीलाई हेर्नका लागि टिकट किनेका छन्। महिला T20 विश्वकप 2020 पछि पहिलोपटक आइसिसीको प्रतियोगितामा स्टेडियममा पूर्ण रूपमा भरिनेछन्।
र नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल T20 लिगको मिति सरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको कारण देखाउँदै लिगको मिति सारिएको हो। यसअघि असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म प्रतियोगिता आयोजना हुने तालिका रहेको थियो। लिगको नयाँ मिति भने सार्वजनिक भएको छैन। लिगमा खेल्ने खेलाडी तथा मैदानको सुरक्षाको लागि गृह मन्त्रालयलाई क्यानले पत्रचार गरेको थियो, तर गृह मन्त्रालयले प्रतिनिधि सभा र प्रदेशसभा चुनावपछि मात्रै प्रतियोगिता सञ्चालन गर्न भनेको छ। प्रतियोगितामा 6वटा टोली सहभागी हुनेछन्। केही टोलीले विदेशी खेलाडी समेत अनुबन्धन गरिसकेका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।